यी चेलीको आँसुलाई एकचोटि हेर्नुहोस् त, उमेर मात्रै 17 वर्ष भयो तर जीवनमा धेरै दुःख पाएकी छिन् यिनले। धेरै पटक आत्महत्या गर्ने कोसिस गरेकी छन्। हुन्छ।
त्यो पुरै हुन सकेन। भन्दा अब अरूहरूले देख्छ कि भनेर अलिक कुल लागिरहेको थियो।
हजुर।
माथि गयो अनि एकछिन त मुनि पनि यसरी हेरेँ मैले मुनि।
हजुर।
अनि कस्तो फालौँ फालौँ जस्तो पनि लाग्यो।
हस्पिटलको एउटा बेडमा बाबालाई राखेर अर्को बेडमा आमालाई राखेर बीचमा कुरेर बसेकी छिन् 1.5 वर्षदेखि। आज धेरै दुःखको साथमा फेसबुकमा एउटा भिडियो पोस्ट गरिन्। भाग्य न्यौपानेसम्म यो भिडियो पुर्याइदिनु होला।
यो भिडियो चाहिँ प्लिज सबैले सेयर गरेर भाग्य न्यौपाने दाइसम्म पुऱ्याइदिनुहोस्। हस्पिटलमा एकदम गाह्रो भइरहेछ, मम्मी बुवा दुवैजनालाई त्यस्तो भएको छ।
जब मैले त्यो भिडियो देखेँ, म रातारात नानीलाई भेट्न जाँदैछु र उहाँको परिवारमा के छ त अवस्था आजको यो भिडियोमा देखाउनेछु र थोरै सपोर्ट आज म सुरुवात गर्नेछु र धेरै सपोर्ट दर्शकबाट आशा राख्नेछु। भिडियोलाई लाइक गर्न नछुटाउनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरेर संसारभर पुर्याइदिनु होला। एकजना रोइरहेकी चेलीलाई म रातारात भेट्न आएको छु, उहाँको अवस्था कस्तो छ त अब एकचोटि सबैले पुरा भिडियो हेरिदिनु होला। र आज म तपाईँसँग आएको छु र थोरै सपोर्टलाई पनि म लिएर आएको छु, तपाईँको फ्यामिलीसँग राखेर गर्नेछु। र यति धेरैले हेर्नुभएको छ तातो खबरलाई। म रातारात एकजना चेली यस्तो बिजोग अवस्थामा चाहिँ फेसबुकमा हाल्नुभएको छ, उहाँको धेरैसम्म पुगिसकेको छ र उहाँलाई अति आवश्यकता रहेछ। 16-17 वर्षकै कलिलो उमेर, पढाइ रोकियो, बाबा आमा दुवैजनालाई। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य न्यौपाने। रातिको समय यो भिडियो सबै तातो खबर हेर्ने अनि नहेर्ने, भाग्य न्यौपानेलाई चिन्ने अनि नचिन्नु हुने दर्शकहरूसँग 10 औँला जोडेर मैले यो भिडियो सबैसम्म ल्याएको छु। एकजना बहिनीले रुँदै फेसबुकमा लाइभ गर्नुभयो र यो भिडियो चाहिँ भाग्य न्यौपानेसँग पुर्याइदिनु होला, मेरो मम्मी बाबाको यस्तो अवस्था छ भनेपछि म उहाँलाई रातारातै भेट्न आएको छु। के हो त अवस्था, म उहाँलाई भेटेर आजको यो भिडियोमा प्रस्तुत गर्नेछु। 17 वर्षकै कलिलो उमेरमा बाबा आमाको रोगको कारणले एकजना छोरी अत्यन्तै बिजोग अवस्थामा हुनुहुँदो रहेछ। उहाँको केही भिडियोमा आएको टाइटलमा त आत्महत्या गर्न बाध्य यस्तो यस्तो भनेर अति बिजोग अवस्था पनि मैले देखिसकेँ। के हो त उक्त नानीको, म आज उहाँलाई भेट्न आएको छु। बिहानैदेखि म अफिस आएँ र दिउँसोभरि धेरै पीडितहरूको इन्टरभ्यू लिएर घर फर्किन लाग्दाखेरि नानीको भिडियो देखेँ र घर गएर मेरो निन्द्रा आज लाग्दैन, बरु म नानीलाई भेटेर जान्छु। के हो त अवस्था, यदि अति आवश्यकता छ भने हामी आजदेखि उहाँलाई सपोर्ट सुरु गर्छौँ भनेर म उहाँलाई भेट्न आएको छु र अनुरोध गर्न चाहन्छु यो भिडियो संसारभर पुगोस्, सबैले लाइक गरेर कमेन्ट गरेर सेयर गरेर संसारभर पुर्याइदिनु होला। म थोरै के हो त नानीसँग कुरा गर्छु। नानी नमस्कार।
नमस्ते।
तपाईँको भिडियो मैले 2-3 घन्टा अगाडि मात्रै हेरेँ नानी।
हजुर।
तपाईँ रुँदै त्यहाँनिर मेरो बाबा आमालाई बचाइदिनु होला, यो भिडियो तातो खबरसम्म पनि पुर्याइदिनु होला भनेर तपाईँ थियो। खास कति आजै खिच्नु भएको भिडियो नानी त्यो?
त्यही एक बजेतिर भिडियो पोस्ट गरेको थियो, तर आधी घन्टा जति भयो त्यो भिडियो अपलोड हुनलाई। अनि मेरो चाहिँ आमा बुवा दुवैलाई क्यान्सर छ। अनि
दुवैजना बिमारी है?
हजुर, दुवैजना।
अनि तपाईँ हस्पिटलमा रुँगेर हस्पिटलबाटै भिडियो गर्नुभएको?
हस्पिटलको छतमा गएर भिडियो गरेको थिएँ मैले।
किन पैसाको अति अभाव भइसकेपछि नानी त्यो भिडियो बनाएर चाहिँ हाल्नुभयो?
हजुर, मम्मी बुवा दुवैजना क्यान्सर छ अनि केही उपाय छैन। अनि एकचोटि त आत्महत्या पनि गर्न कोसिस गरेको थिएँ मैले, तर मेरो आमा बुवाको एकदम माया लाग्यो अनि मैले गर्न सकिनँ आत्महत्या।
कति भयो आमा बाबा? तपाईँ 17 वर्ष मात्रै पुग्नुभयो है?
हजुर, 11 क्लास हुँदाखेरि मम्मी बुवा दुवैजनालाई क्यान्सर भएको थियो।
हजुर।
अनि त्यस कारण
कसरी एक वर्षसम्म चाहिँ तपाईँहरूले उपचार गराउनु भयो, पैसा कहाँबाट ल्याउनु भयो यति वर्षसम्म चाहिँ?
योभन्दा अगाडि पनि मिडिया आउनु भएको थियो, तर अब सोचेको जस्तो पैसा पनि कलेक्ट हुन सकेन।
तपाईँले मलाई पनि कल गर्नुभएको रहेछ है?
हजुर, तपाईँलाई पनि कल गरेको थिएँ तर त्यति बेला तपाईँ अलिक बिजी हुनुहुन्थ्यो अरे। अनि
आज तपाईँले फेसबुकमा भिडियो बनाएर हाल्नुभयो, आत्महत्याको प्रयास समेत गरे भन्नुभयो।
हजुर।
सबै भार तपाईँमै छ नानी, बाबा मम्मीको?
म 1.5 वर्ष जति हुन लागिसक्यो मम्मी बुवाको लागि हिँडेको। पढाइ पनि यत्तिकै रोकिरहेको छ। 12को 11को एक्जाम पनि बल्ल तल्ल दिएँ, अनि 12को चाहिँ अब बोर्ड एक्जाम दिनुपर्छ।
तपाईँ कलेज जानुभएको छैन?
गएको छैन।
आज मैले तपाईँको मम्मी बाबा भित्र हस्पिटलमा हुनुहुन्छ, तपाईँलाई बाहिर ल्याएर यो सुरु भिडियो बनाएको छु र हामी सुरुवात गर्नेछौँ आज तपाईँलाई केही रकम दिएर है। अति अभावमा हुनुहुन्छ, तपाईँको फेसबुक लाइभमा यस्तो रोएको देख्दाखेरि म घर जानुभन्दा पनि तपाईँलाई भेटेर घर जान्छु। यो भिडियो सबैसँग दर्शकसम्म पुर्याउँछु र हामीले सकेको र दर्शकले सकेको सपोर्ट चाहिँ तपाईँलाई गर्छौँ भनेर आएको छौँ। नानी, घर चाहिँ कहाँ हो तपाईँको?
मेरो सिन्धुली हो।
सिन्धुली हो। घरमा के को को हुनुहुन्छ?
घरमा दाइ र म मात्रै हो। दिदी चाहिँ पहिल्यै बिहे गरेर छुटेर उता हेटौँडा बस्नुहुन्छ।
आय स्रोत के छ नानी घरमा? घरहरू
अहिले कोही पनि छैन, काम गर्ने पनि कोही छैन, कमाउने पनि कोही छैन अहिले त।
बाबा के गर्नुहुन्थ्यो पहिले?
पहिला हाम्रो सानो होटेल थियो, अनि त्यही होटेलबाट खाना लाउन सबै भइरहेको थियो। एक्कासी मम्मी बुवा दुवैजनालाई क्यान्सर भयो भने थाहा भयो, होटेल पनि चलाउनु सकेन, अनि भएको होटेल पनि बेच्यो। अनि त्यसपछि त साढे एक वर्ष भइसक्यो अहिले मम्मी बुवाको लागि हिँडेको हिँडेको छु, पढ्न पनि पाएको छैन।
हस्पिटलमा रातभर रुङ्नुहुन्छ मम्मीलाई?
रातभर रुन्छ, अनि मम्मीको माया एकदम लाग्छ मम्मी बुवाको।
के भन्नुहुन्छ मम्मी बाबाले चाहिँ तपाईँलाई? नानी, मम्मी बाबाले चाहिँ के भन्नुहुन्छ?
हजुर,
बिमारी उहाँहरूलाई त थाहा छ छोरीलाई यस्तो गाह्रो भइरहेको छ होइन?
मम्मी त कति रुनुहुन्छ, मेरो कारणले तेरो पढाइ पनि बिग्रियो, तैँले राम्रोसँग पढ्न पाएन, तैँले यत्रो उमेरमा दुःख गरेर हिँडिरहेको छ भनेर कति रुनुहुन्छ मम्मी त।
बाबा मम्मी बिमारी भइसकेपछि तपाईँको सबै तपाईँमा भार पऱ्यो, कति के के दुःख गर्नु पऱ्यो नानी यो 1.5 वर्षमा? कस्तो अभावहरू पऱ्यो त्यो अलिकति सेयर गरिदिनु न, अनि म अर्को भिडियो तपाईँको बाबा मम्मीलाई राखेर पनि गर्नेछु। र के के कुराहरू चाहिँ तपाईँले यो 1.5 वर्षमा यो 15-16 वर्ष नभोगेको भोग्नुभयो होला? हरेक दिन तपाईँलाई एकदमै कष्टकर छ, कस्तो कस्तो भोगाइहरू छन् नानी भन्नु त, कतिको गाह्रो भयो यो?
एकदम गाह्रो हुन्छ घरमा। अब मान्छेहरूको अब फ्यामिलीमा एकजना बिरामी हुँदा त कति टेन्सन हुन्छ, मेरो त आमा बुवा दुवैलाई त्यस्तो भएको छ, एकदम टेन्सन लाग्छ। मेरो आमा बुवा कसरी निको हुने होला भनेर कस्तो टेन्सन लाग्छ।
अनि डक्टरले के भन्नुभएको छ नानी?
डक्टरले राम्रो हुन्छ भन्नु त भएको छ, तर त्यही पैसाको कमीले चाहिँ अहिले उपचार पनि हुन सकेको छैन राम्रोसँग।
पैसा चाहिँ कति जति लाग्छ भन्नुभएको छ मम्मी बाबालाई नै?
अहिले यो हस्पिटल सुद्धा 6वटा हस्पिटल भइसक्यो, अहिलेसम्ममा त्यही 15 लाख जति गइसक्यो हाम्रो त्यो सहयोगकोबाट।
अब डक्टरले कति लाग्छ भन्नुभएको छ?
त्यही मम्मी बुवाको गरेर त्यही 20 लाख जति त्यस्तै जान्छ भन्नुभएको छ डक्टरले।
मम्मी बाबालाई बचाउनको लागि 20 लाख चाहिन्छ, तपाईँहरूसँग त्यो छँदै छैन।
छैन, अस्ति बुवाको रेडिएसनको लागि पैसा नपुगेर त्यो ऋण गरेर भए पनि अलिकति डिपोजिट गरेर राखेको छ हस्पिटलमा।
बाबा मम्मी नै हस्पिटलको बेडमा हुनुहुन्छ, डक्टरहरूले के भन्नुहुन्छ? एकै परिवारमा यस्तो दुईजना भएपछि त्यहाँ उर्तेर पर्तेर तपाईँलाई भन्नेले के भन्नुहुन्छ?
बहिनी तिम्रो अरू कोही पनि छैन, मम्मी बुवा दुवैजना क्यान्सर भएर रहेछ, कसरी उपचार गरिरहेको छ भन्नुहुन्छ डक्टरले। अनि सक्नुहुन्छ भने सक्छ भने मिडियाहरू बोलाऊ, मिडियाबाट नि केही रकमहरू सहयोग हुन्छ भन्नुभएको थियो डक्टरले पनि।
तपाईँले मेरो नम्बर अनि तातो खबरमा भाग्य न्यौपानेमा जानुपर्छ भन्ने चाहिँ कहाँबाट थाहा पाउनुभयो नानी?
मैले गुगलबाट सर्च गरेर तपाईँको नम्बर पाएको थिएँ मैले।
भिडियोहरू हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो?
रेगुलर हेर्छु तपाईँको भिडियो, अनि अरूहरूको पनि भिडियो देख्दाखेरि चाहिँ एकदम मन दुख्ने भने अब मेरो त आमा बुवा दुवैलाई त्यस्तो भइरहेछ, झन् अरूहरूको प्रब्लम हेरेर त झन् मनै एकदम नराम्रो लाग्ने।
भर्खरै मात्रै मलाई धेरैले पठाउनु भयो, रूपा बहिनी, कृष्ण ओली भाइले पनि, भाग्य दाई त्यहाँ त एकदम बिजोग रहेछ, तपाईँ जानु पऱ्यो भनेर उहाँले कलै गर्नुभयो। र म दिउँसोभर बिजी थिएँ, नानीको आएको भिडियोलाई मैले म्यासेन्जरमा भरे आएर एकैचोटि हेर्दाखेरि तपाईँको नामबाट आएको भिडियो यति धेरै भयो र आज म तपाईँसँग आएको छु र थोरै सपोर्टलाई पनि म लिएर आएको छु, तपाईँको फ्यामिलीसँग राखेर गर्नेछु। र यति धेरैले हेर्नुभएको छ तातो खबरलाई। म रातारात एकजना चेली यस्तो बिजोग अवस्थामा चाहिँ फेसबुकमा हाल्नुभएको छ, उहाँको धेरैसम्म पुगिसकेको छ र उहाँलाई अति आवश्यकता रहेछ। 16-17 वर्षकै कलिलो उमेर, पढाइ रोकियो, बाबा आमा दुवैजनालाई क्यान्सर भएर हस्पिटलमा हुनुहुन्छ, रुन सिवाय केही पनि रहेन रहेछ। आत्महत्याको कोसिस गरेँ तर बाबा आमाको मायाको कारणले मैले सकिनँ। र
अघि पनि एकदम पिर लागेर कौसीमा गएको थिएँ म, अब भिडियो बनाऊँ कि नबनाऊँ, कसरी सहयोग आउँछ होला भनेर कस्तो टेन्सन लागिरहेको थियो।
कौसीमा चाहिँ किन जानुभएको थिएन है भिडियो?
त्यो भिडियो गर्नुलाई अब यहाँ गऱ्यो भने त अब अरूहरूले देख्छ कि भनेर अलिक कुल लागिरहेको थियो।
हजुर
अनि माथि गयो, अनि एकछिन त मुनि पनि यसरी हेरेँ मैले मुनि, अनि कस्तो फालौँ फालौँ जस्तो पनि लागिरहेको थियो मलाई।
हजुर, तपाईँले हम्फाल्न कोसिस गर्नुभयो अनि भिडियो बनाउनु भयो।
मम्मी बुवाको पिरले अब केही पनि गर्न सकेन भनेर भिडियो बनाउनुभन्दा अगाडि हाम फालौँ फालौँ जस्तो पनि लागिरहेको थियो त्यहाँबाट खुसीबाट।
तपाईँले अनि भिडियो बनाउनु भयो, सोसियल मिडियामा हाल्नुभयो, त्यो भिडियो हामीसम्म आयो। अब एकदम एकदम अब तपाईँले 1.5 वर्ष जति जस्तो गर्नुभयो नानी, हामी पनि जति रिक्वेस्ट गर्छौँ र तपाईँलाई चाहिने सबै रकम त उठ्ला नउठ्ला, तर तपाईँको अभावमा चाहिँ त्यो रकम आओस्, बाबा मम्मीको उपचार नरोकियोस्। र एकजना 17 वर्षकै उमेरमा यति धेरै, हेर्नुहोस् त, हाम्रो शरीरमा एउटा सानो घाउ लाग्दा त हस्पिटलमा त कति धेरै पैसा लाग्छ। क्यान्सर रोग लागेको छ बाबा मम्मीलाई, 1-1.5 वर्षसम्म कलिलो उमेरमै त्यति ठुलो प्रेसर आयो, आत्महत्या गर्नु कोसिस गरेर उहाँले बाबा मम्मीको लागि केही गर्न सकिनँ भनेर आज कौसीमा जानुभएछ र एउटा सानो भिडियो बनाएर फेसबुकमा हाल्नुभएछ। त्यहाँ चाहिँ भाग्य न्यौपाने आइदिनु पऱ्यो, शिशिर भण्डारी आइदिनु पऱ्यो भनेर उहाँले भिडियो बनाउनु भएछ। र त्यो भिडियो देख्ने बित्तिकै म बहिनीसम्म आएँ, किनभने साह्रै अप्ठ्यारोमा पर्नुभएको रहेछ। हुन त दिनमा हामीलाई 1000-1200 कल आउँछ, नानीको पनि कल त्यही 1000-1200मा अस्ति परेको रहेछ। देशभरि नानी जस्ता धेरै पीडित हुनुहुन्छ, धेरै अभावमा हुनुहुन्छ। उहाँहरूलाई हामी दिनमा आज मैले 5वटा इन्टरभ्यू लिएसम्म र रातिको समय यो इन्टरभ्यू लिएको छु र उहाँको बाबा आमासँग पनि म एकछिनमा लिनेछु। करिब 10 बजीतिर फर्किन्छौँ होला हामी आजको लागि। र आशा गर्छौँ हामीले एउटा नम्बर राखिदिनेछौँ, सहयोग गर्न चाहनेहरूलाई मात्रै आजकोमा यसमा चाहिँ कल गरिदिनु होला है। यहाँहरूको सुझाव सल्लाहको लागि हामी तल डिस्क्रिप्सनमा नम्बर राखिदिनेछौँ भने कोही सहयोगी मनहरू जो एकजना चेली बाबा आमा बचाउनको लागि यसरी रोई कराई गरी मिडियामा आउनुभएको छ, उहाँको सपोर्टको लागि, उहाँको बाबा मम्मीको सपोर्टको लागि आजको यो भिडियो सबैसम्म पुगोस्। र नानीले नै अपिल गर्नुहोला दर्शकहरूसँग, मैले त सबैसँग सधैँ भन्ने नै एउटै हुन्छ है, तपाईँले भन्नुहोला म एकदमै धेरै पीडित छु, आत्महत्याबाट पनि पार गरेर बाबा आमा बचाउनको लागि यो गरेको छु, तपाईँले नै भन्नु पर्यो है।
स्वदेश विदेशमा रहनुभएको दाइ दिदी अङ्कल आन्टी साथीहरू सबैलाई मेरो अनुरोध छ कि मेरो आमा र बुवालाई बचाइदिनुहोस्। तपाईँहरूकै सहयोगले गर्दा मेरो आमा बुवाहरू बाँच्न सक्नुहुन्छ। प्लिज सहयोग गरिदिनुहोस्, मेरो आमा बुवालाई बचाइदिनुहोस्। मैले साढे 1 वर्ष हुन लागिसक्यो, राम्रोसँग पढ्न पनि पाएको छुइनँ। म पनि पढेर केही गरेर आमा बुवालाई पाल्छु भन्ने सोच्थेँ, तर
अब नरुनु नानी है, अब तपाईँको लागि राम्रो हुन्छ।
त्यो पुरै हुन सकेन।
तपाईँको अनि दादाहरू हुनुहुन्छ, दादा के गर्नुहुन्छ?
एउटा दाइ चाहिँ यहाँ हुनुहुन्छ, अनि जेठो दाइ चाहिँ बिहे गरेर छुटेर बस्नु भएको छ, अनि यहीँ सातो बाटोमा रिक्सा चलाउनुहुन्छ। दाइको पनि एकदम बिजोग छ।
बिजोग छ है।
अब आमा बुवा त्यस्तो छ, अब दाइले के भनेर अब दाइ भन्न मिल्दैन, अनि सहयोग माग्न पनि मिल्दैन, एकदम गाह्रो छ दाइले पनि।
एकदम गाह्रो छ है। तपाईँको यो बिजोगलाई देखेर कति धेरै रुनुहुन्छ होला है त्यहाँ देखेर।
कति रुनुहुन्छ, कति पिलिनुहुन्छ। हस्पिटलको डक्टरहरूले त बहिनी मिडियाहरू बोलाऊ भन्नुभएको थियो डक्टरले पनि।
आज तपाईँको लागि हामीले केही रकम लिएर सुरुवात गर्दैछौँ र बहिनीलाई आज खाली हात आउन मन लागेन, किनभने थोरै रकम हामीबाट सुरुवात गऱ्यौँ भने केही न केही हुन्छ भनेर अमेरिकाबाट केही समय अगाडिदेखि नै जो कोहीलाई दिए पनि हुन्छ है भन्ने रकम छ, उहाँको मम्मीको हातमा लगेर म यो दिनेछु र म अर्को भिडियो पनि बनाउने छु। उक्त भिडियोमा उहाँको बाबा मम्मीले राख्नेछु र हस्पिटलमा रहनुभएको डक्टर नर्स को को हुनुहुन्छ नि, उहाँहरूको अवस्था के छ त, कसरी उपचार हुनसक्छ, के कति लागत राख्छ र हामीले आजको यो भिडियो हालिसकेपछि अर्को भिडियो सबैलाई हेरिदिन अनुरोध पनि गर्छौँ, किनभने अति बिजोग छ, सबै कुराहरू क्यामेरामा कैद हुँदैनन्, सबै चिजहरू हामी यो छोटो भिडियोमा अटाउन सक्दैनौँ होला, तर उहाँले 1.5 वर्षमा भोगेका कुराहरूको यो 10 मिनटको भिडियोमा हामी केही न केही कैद गरेर यहाँहरूसम्म ल्याउनेछौँ। र फेसबुक चलाउनुहुन्छ, मेसेन्जर चलाउनुहुन्छ, वाट्सएप, भाइबर, इमो, युट्युब जे जे चलाउनुहुन्छ नि यो भिडियो सबैमा सेयर गरिदिनु होला। तपाईँको नजिकको कोही साथी हुनुहुन्छ भने भाग्य न्यौपानेले एकजना 17 वर्षको चेली जो चाहिँ अत्यन्तै बिजोग, बाबा आमा दुवै चाहिँ क्यान्सर पीडित हुनुहुन्छ, उहाँ अत्यन्तै धेरै रोइकराई गर्नुभएको छ, आत्महत्यासम्मको प्रयास गर्नुभएको छ। अब उहाँलाई बाबा आमालाई पनि बचाउनु छ, उहाँ पनि यति धेरै आत्महत्याको प्रयास गर्नुभएछ। आज समेत आत्महत्या गर्नुभन्दा त बरु एउटा भिडियो बनाएर हाल्छु भन्दा त्यो भिडियो र हामीसँग आएको छ। अब हामी सबै नेपालीले सपोर्ट गर्नुपर्छ। र अमेरिकाबाट पुष्प पोखरेल र नैना पोखरेल उहाँहरूले पठाउनु भएको रकम जो गणेश भट्टराई भाइ हाम्रो तातो खबरमा चाहिँ आएर उहाँहरूले अफिसमै आउनुभएको थियो र उहाँहरूले चाहिँ तपाईँको मनमा जसलाई छुन्छ नि, जो दुखी तपाईँले देख्नुहुन्छ नि, त्यो दुखीको हातमा लगेर यो रकम लगिदिनु होला। र मैले आज सोचेँ म यो रकम चाहिँ नानीको बाबा मम्मीको हातमा दिन्छु। अत्यन्तै धेरै पीडित हुनुहुन्छ, यो रकमले उहाँहरूको उपचार हुँदैन, तर खाली हात आउनुभन्दा पनि यी नानीले हाम्रै नाम लिइसकेपछि केही न केही रकम लिएर आएर चाहिँ यो दिन्छु भनेर केही धेरै पहिले यो 3-4 महिनै पहिले पुष्प सर र उहाँको फ्यामिली, उहाँको साथीभाइले चाहिँ तातो खबरमा ल्याएर बुझाउनु भएको थियो। उक्त रकमले उहाँहरूको परिवारमा दिनेछ र म अर्को भिडियो बनाउने छु। के छ त बुवा आमाको अवस्था? नानीले भन्नुभयो आमाको घाँटीमा यति ठुलो छ, बाबा पनि क्यान्सर पीडित हुनुहुन्छ, दुवैको समस्या छ भनेर भन्नुभएको छ। यो रकमसहित मैले अर्को भिडियो बनाउने छु र सबैसम्म पुर्याइदिनु होला, यो अनुरोध गर्न चाहन्छु। र नानी अब नरुनु होला, समस्या पर हामीले त नरुनु मात्रै भन्ने हो, मनमा पीर व्यथा त तपाईँलाई छ। पैसाको अभाव के हुन्छ तपाईँले यो 17 वर्षमै थाहा पाउनुभयो। तपाईँको पैसा भएको भए सायद यसरी भिडियो बनाएर आत्महत्या गर्नु पर्दैन थियो होला, त्यसरी त्यो बाटो नै रोज्नुहुन्न थियो होला। तर पैसाकै अभावले यो सब भयो है। कुनै दिन भोकै पनि बस्नुभयो होला, कुनै दिन तपाईँले औषधि किन्ने पैसा भएन र रोइ कराई पनि गर्नुभयो होला। जे जे भयो भयो, हामी थोरै सपोर्ट गर्छौँ र धेरै सपोर्ट दर्शकबाट माग्छौँ है। अब तपाईँको बाबा मम्मीसँग जानुपर्छ है, हस्पिटलमै हुनुहुन्छ नि है? हुन्छ, ल त्यो गर्नु होला र दोस्रो भिडियो त सबैले हेरिदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु। त्यही हो नानी है, हुन्छ जाउँ त्यहाँ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।